नमस्कार, कर्पोरेट आइकनमा स्वागत छ। म अच्युत पौडेल। यसपटक हामीले कर्पोरेट आइकनमा बोलाएका छौँ ब्याङ्किङ तथा फाइनेन्सियल सेक्टरका एकजना आइकन, राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत कृष्ण प्रसाद शर्मा हुनुहुन्छ आजको कर्पोरेट आइकनमा। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
3 दशक अघिको वाणिज्य ब्याङ्क र अहिलेको ब्याङ्क, यसलाई कसरी तुलना गर्नुहुन्छ यहाँले?
अब यो 3 दशक अगाडि जुन बेला हामीले ब्याङ्क प्रवेश गऱ्यौँ त्यो बेलाको ब्याङ्किङ र अहिलेकोमा त आकाश पातालकै फरक भइसक्यो। त्यो बेलाको आवश्यकताहरू पनि त्यही थिए। एउटा एकाधिकार बजार थियो, अहिले प्रतिस्पर्धात्मक बजार छ। हामीले सुरुका दिनमा त अब एउटा ब्याङ्क एउटा सेवाको रूपमा सञ्चालन गरिरहेका थियौँ भने अहिले चाहिँ नाफाको हिसाबले, सस्टेनेबिलिटीको हिसाबले ब्याङ्क सञ्चालन गरेका थियौँ। त्यो बेला प्रविधि भन्ने छँदै थिएन। अहिले प्रविधियुक्त ब्याङ्किङ सेवाहरू हामीले मागेका छौँ। ग्राहकका चाहनाहरू पनि धेरै बढे र त्यो बेला चाहिँ केही सीमित व्यक्तिहरूसँग मात्रै ब्याङ्किङ सेवा थियो। अहिले पहुँच चाहिँ धेरै भित्रभित्रसम्म पुगिसकेको छ। त्यसले गर्दा अब त्यो बेलाको त कल्पनै गर्न सकिँदैन।
जस्तो 2046 को परिवर्तनपछि राज्यले उदारीकरणको नीति लियो, त्यसपछि अरू प्राइभेट सेक्टरबाट पनि ब्याङ्कहरू प्रवर्धित भए, सञ्चालनमा आए। त्यसपछिको अवस्थामा चाहिँ वाणिज्य ब्याङ्कको हकमा केही समस्या चुनौतीहरू थपिनै आएका हुन्।
अब पक्कै पनि हो। अब ब्याङ्क चाहिँ कस्तो भने जसरी जनचाहना हुन्छ, ग्राहकहरूको चाहना हुन्छ, त्यो अनुसार चाहिँ आफूलाई डाइनामिक बनाउँदै लानुपर्छ, गतिशील हुनुपर्छ। हाम्रो परिस्थितिमा के भयो भने हामी नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्क थियौँ ब्याङ्किङ कारोबार गर्ने तत्कालीन अवस्थामा। अब देशभरि ब्याङ्किङ सेवै पुगेका थिएन, अब प्रतिस्पर्धाको त कुरै थिएन। अब त्यो स्थितिमा हामीले आफूलाई जब 46 सालपछि जब उदारीकरण भयो र ब्याङ्किङ सेवाहरू चाहिँ त 42 सालदेखि नै नबिल ब्याङ्क प्रवेश गरिसकेका हो। त्यो बेलादेखि हामीले आफूलाई परिवर्तन चाहिँ गर्नुपर्थ्यो। अब प्रतिस्पर्धा सुरु भयो, टेक्नोलोजीहरू ब्याङ्किङ सेवामा भित्रियो, ग्राहकका चाहनाहरू परिवर्तन हुँदै गए। अब हामीलाई पनि हामीले चाहिँ ट्रेडिसनल ब्याङ्किङबाट क्रमशः आधुनिकीकरणतिर लानुपर्ने हाम्रो सोच हुनुपर्थ्यो। त्यतिखेर हामी चुकेकै हो र त्यसपछि चाहिँ हामीलाई चाहिँ समस्या हुँदै गयो, किनभने हामी कुना काप्चामा पुगेका थियौँ, प्रोफेसनल्ली हेरेका थिएनौँ, कस्ट एकदमै हाई थियो। त्यो भए र हामीसँग नयाँ प्रडक्टहरू थिएनन्, पुराना प्रडक्टहरू मात्रै थिए र नयाँ आउने ब्याङ्कहरू प्रविधिसहित आउनुभयो र उहाँहरूले चाहिँ नयाँ नयाँ ग्राहकहरू दिनुभयो र विशेष गरी नयाँ जेनेरेसनलाई फोकस गरेर ऊहरू ल्याउनु भयो। त्यस कारणले चाहिँ हामी अलिकति पछि पऱ्यौँ र बिस्तारै हामी चाहिँ अप्ठ्यारो परिस्थितिसम्म आउनुपर्ने अवस्था आयो।
जस्तो ब्याङ्किङ सेक्टर मात्रै नभएर अरू सेक्टरहरूमा पनि, बिजनेसको सेक्टरमा त्यति बेला इन्डस्ट्री भनौँ, ट्रेड भनौँ, ती सबै चाहिँ अलिकति विस्तार हुँदै पनि आए उदारीकरणपछि। त्यसो हुँदाखेरि वाणिज्य ब्याङ्कले पनि कर्जा एकदमै छरपष्ट रूपमै प्रदान गर्यो। त्यति बेला त्यो कर्जा उठाउन अप्ठ्यारो पनि पर्यो। त्यति बेलाको त्यो कर्जा प्रदान गर्ने, त्यसरी उपलब्ध गराउने त्यो खालको अवस्थालाई चाहिँ यहाँले अहिले सम्झाउँदाखेरि कसरी सम्झाउनुहुन्छ? त्यो परिस्थितिजन्य बाध्यता थियो अथवा चाहिँ स्किल डेभलप हुन सकेको थिएन ब्याङ्कको, सिक्दै थियो, अथवा किन त्यो खालको खराब कर्जाको अनुपात बढ्ने र ब्याङ्क नै अलिकति समस्यामा पुग्ने सम्मको अवस्था आएको थियो?
सही कुरा गर्नुभयो। अब त्यो बेलाको व्यवसायको प्रकृति पनि हामीले हेर्नुपर्छ। जस्तो अब हामीले त्यो बेला लगानी गर्दाखेरि हाम्रो पुरानो ट्रेडिसनल प्रडक्टहरू थिए। त्यो बेला लगानी गर्दाखेरि हामीसँग चाहिँ उपयुक्त प्रडक्टहरू थिएनन्, जुन परम्परागत जस्तो धान चामलहरू गोदाममा राख्ने, सुन कर्जा धितो राख्ने, त्यस्तो कर्जाहरू हामीले दिँदै आएका थियौँ र ग्राहकहरूमा पनि त्यति व्यावसायिक क्षमता भइसकेका थिएन। उहाँहरूले सामान्य हिसाबले व्यवसायहरू गर्नुभएको थियो, रेकर्ड किपिङहरू पनि राम्रो थिएन र कर्मचारीहरूमा पनि स्किल म्यान पावरहरूको कमी थियो। त्यो बेला कर्मचारी लिँदाखेरि पनि हामीले कुनै एउटा एकाउन्ट्स पढेको, म्यानेजमेन्ट्स पढेको, इकोनोमिक्स पढेको भनेर सेग्रिगेट गर्दैनथ्यौँ। अब बिए बा सोसर, आइए बा सोसर भन्ने हिसाबले जसरी सरकारले लिन्थ्यो त्यसरी कर्मचारी भित्राइया हुनाले कर्मचारीहरूमा पनि स्किल थिएन र ब्याङ्किङ व्यवसाय कसरी अगाडि बढाउने भन्ने सोच पनि भएन र जे जस्तो अवस्थामा चाहिँ चल्दैछ चलाउँदै जाने भन्ने हिसाबले हामी गयौँ। र खास गरी चाहिँ अब त्यो बेला के भयो भने ग्राहकहरू पनि अलिक प्रोफेसनल्ली आउन सक्नु भएन। उहाँहरू पनि केमा ऋण पाइन्छ भन्दा चिनी मिलमा पाइन्छ, चिनीको लागि चाहिँ आवश्यक छ देशमा भन्यो भने चिनी खोल्न वात्तै गइहाल्ने, त्यसको स्टडी नगर्ने होइन। अब होटेल चाहिँ आवश्यकता छ, होटेलमा वात्त गइहाल्ने र ब्याङ्कहरू पनि त्यही हिसाबले अगाडि बढेका हुनाले व्यवसाय गर्ने व्यक्तिहरूको पनि त्यति क्षमता विकास भएको देखिएन त्यतिखेर, किनभने त्यतिखेरका सबै परियोजनाहरू जुन हामीले लगानी गऱ्यौँ अधिकांश डुबे,
सबै सिक्दै नै थिए, ब्याङ्किङ होस् अथवा अरू बिजनेस,
सिक्दै थिए। अनि ब्याङ्कको पनि हामी पनि कस्तो भयौँ भने यो परियोजनाको चाहिँ जोखिम व्यवस्थापन भन्छ नि, रिस्क म्यानेजमेन्टहरू हामीले राम्रोसँग हेर्न सकेनौँ। हामीसँग पनि त्यस्तो दक्ष जनशक्ति थिएन, नभएको हुनाले हामीले चाहिँ मागको आधारमा धमाधम आपूर्ति गर्दै गयौँ, जसले गर्दाखेरि परियोजनाहरू फेलियर भए र त्यसको असरले गर्दा हामी झन्डै झन्डै 62% हाम्रो एसेट्स क्वालिटी चाहिँ पोहोर बन्यो र ब्याङ्क चाहिँ समस्यामा पर्यो। खास कुरा चाहिँ त्यही हो, त्यो परिस्थितिजन्य नै लाग्छ, किनभने राष्ट्रिय वाणिज्य ब्याङ्कको मात्रै समस्या होइन, त्यो बेला कार्यरत नेपाल ब्याङ्क, एनआइडिसी, कृषि विकास ब्याङ्क, हामी सबैमा नै यस्तै यस्तै प्रकृतिको चाहिँ देखिन्छ।
विशेष गरी सरकारी स्वामित्वकोमा बढी समस्या भयो।
त्यतिखेर निजी क्षेत्र प्रवेश मात्रै गर्दै थियो भर्खरै, उनीहरूको त्यति भूमिका भइसकेको थिएन।
12 वर्ष अघि, लगभग अहिले त 14 वर्ष भइसक्यो, 14 वर्ष अघिको अवस्थामा त ब्याङ्क नै अब कि कोल्याप्स गर्नुपर्छ कि यसलाई चाहिँ सुधार गरेर नयाँ चरणमा लैजानुपर्छ भन्ने सम्मको बहस हुन पुगेको थियो। अहिलेको अवस्थालाई हेर्ने हो भने त निकै सेफ जर्नीमा अगाडि बढिसकेको स्थिति छ। त्यति बेला यो वित्तीय सुधार क्षेत्र सुधार कार्यक्रम अघि नबढाएको भए त स्थिति एकदमै नाजुक थियो। त्यति बेला पनि यहाँको इनपुट राम्रो थियो, त्यति बेला टिममा रहेर पनि काम गर्नुभएको र ब्याङ्कमै पनि लामो समयदेखि आबद्ध रहेर काम गर्नुभएको। खासमा त्यो वित्तीय क्षेत्र सुधार कार्यक्रम लागू गर्दा ताकाको ब्याङ्कको स्थिति चाहिँ कुन पोजिसनमा थियो?
वास्तवमा हामीले वित्तीय क्षेत्र सुधार कार्यक्रम बनाउने बेलामा ब्याङ्कको स्थिति नाजुकै पुगिसकेको थियो, किनभने मैले अघि नै भने एसेट्स क्वालिटी एकदमै पोहोर थियो। हाम्रो 62% कर्जा भाका नागेको अवस्थामा थियो। ब्याङ्क चाहिँ घाटामा सञ्चालन भयो, 5 अरबसम्म घाटामा गयो वार्षिक, र भनौँ न 26 अरबको कर्जामा 10 अरब मात्रै ब्याज दिने खालको थियो, 16 अरब त भाका नागेको थियो तत्कालीन अवस्थामा। कर्मचारीको सङ्ख्या 5800 थियो, एकदमै हाई कस्ट थियो, एडमिनिस्ट्रेटिभ कस्ट चाहिँ हाई थियो। देशभरि 214वटा जस्तो ब्याङ्क ब्रान्चहरू हाम्रो पुगिसकेका थिए। त्यो भएको हुनाले अनि व्यावसायिक प्रडक्टहरू हामीसँग थिएनन्, हाम्रो अटोमेसन भएको थिएन र अटोमेसन थिएन, इलेक्ट्रोनिक ब्याङ्किङ सेवाहरू थिएन र हामी ट्रेडिसनल ब्याङ्किङ नै अगाडि बढाउँदै बढाउँदै जुत्दै चाहिँ आइरहेको अवस्थामा वित्तीय क्षेत्र सुधार सुरु भएको हो। हुन त यो ब्याङ्क नेपाल ब्याङ्क हामीलाई चाहिँ सुधार गर्न 45-46 साल ताका पनि सिबी पास भन्ने पनि अध्ययन चाहिँ सरकारले गराएको हो। त्यसले पनि केही रिकमेन्डेसनहरू दियो र त्यसको रिकमेन्डेसनपछि अलिकति ब्याङ्किङमा चाहिँ आधुनिक करणको प्रयास सुरु भएको हो। लोन लस प्रोभिजनहरू सुरु गर्ने, क्यापिटलहरूमा चाहिँ ध्यान पुर्याउने, अनि ब्याजहरू चाहिँ यो क्यास इन्कमको आधारमा, क्यास कलेक्सनको आधारमा ब्याजहरू चाहिँ इन्कम बाँध्ने आदि प्रोभिजनहरू चाहिँ त्यो बेला पनि सुरु गरे हो। र त्यसपछि त्यसलाई हामीले चाहिँ कन्टिन्यू गर्न चाहिँ सकेनौँ। बिचमा हामीले त्यसले दिएका रिकमेन्डेसनहरूलाई चाहिँ कन्टिन्यू गर्न पाएको भए सायद यो अवस्था आउँदैन थियो पनि होला कि जस्तो लाग्छ अहिले चाहिँ। तथापि जे जस्तो भए पनि हामी चाहिँ 60 सालमा वित्तीय क्षेत्र सुधारमा प्रवेश गऱ्यौँ।
जस्तो यो
त्यसपछि हामीले एउटा नयाँ ढङ्गले चाहिँ अगाडि बढ्यौँ। म त्यो टिममा पनि बसेर काम गरे हो।
ठ्याक्कै त्यो बिचमा गरिएको कामहरू अहिले यो सेफ जर्नीमा अगाडि बढ्ने बिन्दुसम्म आइपुग्दाखेरि यो 12 वर्षीय अवधिमा गरिएको कामलाई एकपटक समीक्षा गरौँ न, एकपटक स्मरण गरौँ न, के के गर्नुभयो तपाईँहरूले र त्यहाँबाट यहाँसम्म ब्याङ्क आइपुग्न सक्यो?
अब वित्तीय क्षेत्र सुधार भएपछि अब 4 जना विदेशी र 4 जना स्वदेशीहरूको एउटा टिम गठन भएको थियो वर्ल्ड ब्याङ्कको सहयोगमा, र हामी त्यहीँभित्र कार्यरत कर्मचारीहरू पनि सुधारमा संलग्न भयौँ। र यसले चाहिँ अब ब्याङ्कलाई परम्परागत शैलीबाट भन्दा अब नयाँ ढङ्गले लाने र बेसिकल्ली ब्याङ्कको चाहिँ जोखिम घटाउनेतर्फ ध्यान दिइयो र ब्याज दरहरूमा पुनर्विचारहरू गरियो, निक्षेप सङ्कलनहरूमा अलिकति स्क्विज गरियो र पुरानो कर्जाहरू असुल उपरतिर ध्यान दिइयो। र अर्को कुरा चाहिँ यो ब्याङ्कलाई चाहिँ अटोमेसन गर्ने, यसलाई कम्प्युटराइजेसन गर्ने कामहरूमा सुरुवात गरियो र कर्मचारीको सङ्ख्या घटाउने मा पनि जोड दिइयो। र त्यतिखेर द्वन्द्वको अवस्था पनि थियो र द्वन्द्वको कारण पनि थियो र यो अलिकति अव्यवसायिक भएका ब्रान्चहरूलाई चाहिँ घटाउँदै जाने भन्ने रणनीतिहरूले पनि काम गर्यो र त्यसबाट हामीले चाहिँ सुरुवात गऱ्यौँ। सुरुवात गर्दै गइसकेपछि अब बिस्तारै 2 वर्षपछि केही मान्छेहरू फर्कँदै जानुभयो केही रहँदै पनि जानुभयो। गर्दै जाँदा एकजना सर त 8 वर्षसम्म पनि रहनुभयो। त्यसपछि चाहिँ अनि नेपाली व्यवस्था हामीले नै सञ्चालन गर्दै आइरहेको अवस्था छ। र त्यो बेला हामीले जुन बेला सुरु गरेका थियौँ त्यो बेला हाम्रो करिब 40 अरबको ब्यालेन्स सिट साइज थियो ब्याङ्कको कुल सम्पत्ति। अहिले हाम्रो झन्डै 143 अरब पुर्यायौँ, झन्डै 100 अरब प्लसले वृद्धि गर्न सफल भयौँ। त्यो बेला हाम्रो झन्डै 36 अरबको चाहिँ निक्षेप थियो, अहिले हाम्रो निक्षेप 125 अरब पुगिसक्यो। त्यो बेला कर्जा 26 अरब थियो, 26 अरबको कर्जामा 10 अरब मात्रै ब्याज आम्दानी हुने कर्जा थियो। अहिले हाम्रो 75 अरब, 75.5 अरब चाहिँ लोन पुगेको छ। हामी त्यतिखेर घाटामा थियौँ, अहिले 4.5 अरब हामीले नाफा गर्न सक्यौँ। त्यतिखेर हामी 5800 कर्मचारी थियौँ, अहिले 2535जना चाहिँ कर्मचारीहरूले यत्रो कामहरू गरिरहेका थिए। त्यतिखेर अटोमेसन शून्य जस्तै थियो, अहिले सबै ब्याङ्कका शाखा कार्यालयहरू कम्प्युटरकृत छन्, जहाँको कारोबार देशभरि जहाँबाट पनि गर्न सकिन्छ। हामीसँग एटिएमहरू, इलेक्ट्रोनिक ब्याङ्किङहरू त्यतिखेर थिएन, अहिले हामीसँग 80वटा एटिएमहरू छन् र हामीसँग इलेक्ट्रोनिक ब्याङ्किङको सेवा पनि धेरै छ। करिब 1.5 लाख मान्छेले ई ब्याङ्किङ सेवाहरू गर्छ, मोबाइल ब्याङ्किङ सेवा पनि छ। करिब 3 लाख जति चाहिँ हाम्रो एटिएम कार्डहरू वितरण भएको छन्, एटिएमको ग्राहकहरू छन्। यसरी ब्याङ्कले एउटा राम्रै नै फड्को चाहिँ मारेको हामीले देखिरहेको छौँ र ग्राहकको सङ्ख्या पनि धन्नै धन्नै त्यो बेला 5-6 लाख ग्राहकहरू थिए, अहिले झन्डै 22 लाख जति ग्राहक पुगिसकेका छन्।
12 वर्षमा राम्रै छलाङ मार्यो। यसरी वृद्धि भएको छ ग्राहक सङ्ख्या पनि, त्यसै गरी ब्याङ्कको पोजिसन पनि राम्रो भएको छ। यसलाई जोगाइराख्नको लागि
अर्को इम्पोर्टेन्ट कुरा मैले भन्न बिर्सेँ, अब त्यो बेला हाम्रो भनौँ न 62% भाका नागेको कर्जा अहिले 3%मा मात्रै छ।
3%मा आएको छ।
हामीले धेरै नै यसमा सफलता चाहिँ हासिल गऱ्यौँ।
अब क्यापिटलका हिसाबले, म्यानेजमेन्टका हिसाबले, त्यसै गरी कस्टमरहरूको हिसाबले, यी सबैको हिसाबले चाहिँ ब्याङ्क राम्रो पोजिसनमा आइपुगेको छ भने यसमा ट्रस्ट।
अब क्यापिटलको हिसाब अहिले मैले भन्न बिर्सेँ। क्यापिटल भन्ने हो भने त्यतिखेर हाम्रो चुक्ता पुँजी चाहिँ 38 करोड मात्रै थियो र हामीसँग प्रिफरेन्स सेयर थियो सरकारले हालेको 78 करोड, दुईवटा जोड्दा करिब हामीसँग 1 अरब 17 करोडको पुँजी देखिन्थ्यो। त्यो पुँजी पनि 23 अरबले ऋणात्मक थियो लसले गर्दा। र अहिले आइपुग्दाखेरि हाम्रो क्यापिटल चाहिँ 8 अरब 58 करोड छ र हामीसँग चाहिँ अब रिजर्भ चाहिँ केही 1 अरब 63 करोड जस्तो मात्रै नेगेटिभ छ।
हजुर,
त्यो पनि अब हामी 6 महिनाभित्रमा कभर गर्छौँ।
ब्याङ्कको यो पोजिसनलाई कायम राख्न, अझ यसलाई माथि लैजानको निम्ति र लाखौँ ग्राहकहरूले देखाएको विश्वासलाई जोगाइराख्नको निम्ति सर्भिसमा केही सुधार गर्नुपर्छ, सेवालाई अझै चुस्त दुरुस्त बनाउनुपर्छ भन्नेतर्फ पनि गुनासाहरू त आइरहेकै छन्। त्यसका लागि चाहिँ के सोच्नु भएको छ, यहाँको प्लान के छ
पक्कै पनि हो। अब हामीलाई चाहिँ के चाहिँ रणनीति बनायौँ भने हामीलाई दुईवटा चुनौती एकैचोटि पर्यो। एउटा चाहिँ ब्याङ्कको सुधारहरू गर्नुपर्ने, बिग्रेका कुराहरू मिलाउनु पर्ने, बनाउँदै जानुपर्ने सबै मान्छेको आकाङ्क्षा थियो। हामी साह्रै अप्ठ्यारो हुँदाखेरि पनि मध्यम वर्ग र निम्न मध्यम वर्गको जनताहरू हामीलाई एकजनाले पनि छोड्नु भएन। बरु अलिकति एक्सक्लुसिभ ब्याङ्किङ चाहने ठुलो कारोबार गर्नेहरूले हामीलाई छोडेर जानुभयो। मध्यम र निम्न मध्यम वर्गले र विशेष गरी बाहिर क्षेत्रको मान्छेहरूले हामीलाई छाड्नु भएन। उहाँहरू त्यो भएको हुनाले हाम्रो एउटा अगाध जुन आस्था छ त्यसलाई चाहिँ हामीले आफ्नो एसेट्स मान्दै हामीले आफ्ना रणनीतिहरू तय गऱ्यौँ। एकातिर चाहिँ हामी सुधारका कार्यक्रमहरूलाई अगाडि लयौँ, कर्जा असुल गर्ने, अटोमेसन गर्ने, कर्मचारी सङ्ख्या घटाउने, तालिम दिने लगायतका कुराहरू जे जे ती कमजोरी थिए तिनलाई चाहिँ हामी सुधार्ने भनौँ भने अर्कोतिर चाहिँ अब हाम्रो व्यवसाय वृद्धि पनि त गर्नु पर्यो, यतिका खर्च छ, व्यवसाय वृद्धि नगरिकन ब्याङ्क सस्टेनेबल हुँदैन। त्यो भएको हुनाले अब क्यापिटल पुर्याउनलाई पनि त हाम्रो धेरै त नाफाबाटै सिर्जना भएको हो। अनि त्यो भएको हुनाले हामीले चाहिँ त्यतापट्टि पनि व्यवसाय वृद्धितिर पनि जोड दियौँ। हाम्रो फोकस चाहिँ कर्जा वृद्धि गर्ने, पुरानो कर्जा घटाउने गऱ्यौँ र हामी आजको दिनमा चाहिँ फाइनेन्सियल फिगरको हिसाबले त नम्बर 1 धेरैमा भइसक्यौँ। जस्तो हामी ब्यालेन्स सिटको साइजमा नम्बर 1 छौँ, निक्षेपमा नम्बर 1 छौँ, कर्जामा नम्बर 1 छौँ, प्रफिटमा नम्बर 1 छौँ, नम्बर अफ क्लाइन्टमा नम्बर 1 छौँ।
प्रफिटको हिसाब?
यो अवस्थामा हामी त आइपुग्यौँ। अब एउटा पूर्व ऊ पनि बनिसक्यो, हाम्रो कस्ट अफ फन्ड पनि एकदमै कम छ बजारमा, ब्याज रेटहरू पनि कम छन् सबै, अनि तरलता पनि पर्याप्त छ र हाम्रो सिडी रेसियो नै कम छ, 61-62% छ अहिले। यसले गर्दा लगानी गर्न सक्ने तरलता पनि छ, दर पनि कम भएको हुनाले यो एउटा आकर्षकको रूपमा भएको छ। अब हामीलाई एउटै चुनौती हामीले ग्राहकहरूबाट पाएको फिडब्याक, हाम्रा स्टेक होल्डरहरूबाट पाएको फिडब्याक के छ भने यो सेवामा चाहिँ सुधार हुनु पर्यो, अलिकति ढिलो ढालो भयो, यसलाई चाहिँ चाँडै हुनु पर्यो।
आउनु त आउनु भएको छ, यतिका ग्राहकसँग
जस्तो आधुनिक ब्याङ्किङ सुरु भइसक्दा पनि अझै पनि कहीँ कतै टोकन प्रणाली जस्तै पुरानै संस्कार चाहिँ बाँकी रह्यो हो कि भन्ने धेरै शाखाहरूबाट गुनासो आइरहेछ।
त्यो पनि केही हदसम्म छ। र अब हामीलाई चाहिँ एउटा ठुलो समस्या के भयो भने हामीले सुधारको प्रयासहरू गरेका छौँ। एकातिर कर्मचारी सङ्ख्या घटाउनु पर्यो, किनभने ओभरहेड कस्ट हाई भयो। यो कस्ट कम गर्न सकेनौँ भने त्यसको मार त आखिर कि त निक्षेपकर्तालाई पर्छ कि कर्जा लिने मान्छेलाई पर्छ, होइन? अब हामी त सस्टेनेबल त हुनै पर्यो। त्यसो भएर पनि हामी कर्मचारी खर्च घटाउने र टेक्नोलोजीलाई बढी प्रयोग गर्ने रणनीति लियौँ र कर्मचारी कम नै छन् अहिले, आधाले नै कटौती गर्दा एउटा त्यो भयो।
आधाले नै कटौती भयो पहिलाको तुलनामा।
अर्को चाहिँ ग्राहकको सङ्ख्या यसरी बढ्यो जुन चाहिँ हामीले अनुमान गरे भन्दा बढी भयो।
जस्तो सरकार अभिभावकको रूपमा छ, यो ब्याङ्कमा केही समस्या आयो भने पनि हाम्रो निक्षेप सुरक्षित हुन्छ भन्ने एउटा ट्रस्ट पनि होला। तर यो व्यावसायिक विकास गरिरहँदाखेरि यसको स्तरोन्नति गर्ने कुरा, सुधार गर्ने कुराहरूमा सरकारी ब्याङ्क भएकै नाताले कुनै पोलिसीले समस्या हुने, कुनै प्रविधि भित्र्याउनै परे पनि सबै नीति नियम पुरा गर्नुपर्ने ती कुराहरूले त कहिलेकाहीँ लाग्दैन यहाँलाई अप्ठ्यारो पनि भइरहेको छ यसको व्यावसायिक विकासमा भन्ने कुरामा।
पक्कै पनि हो। अब सरकारी ब्याङ्कको दुइटै फाइदा छ। एउटा चाहिँ सरकारी ब्याङ्क हो, मेरो आफ्नै ब्याङ्क हो भन्ने ग्राहकहरूको भावना पनि छ। जसरी अरू ब्याङ्कमा पसिहाल्न ब्याङ्क ग्राहकहरूले जति हिचकिचाहट गर्नुहुन्छ, वाणिज्य ब्याङ्कमा सिधै जानुहुन्छ, आफ्ना कुराहरू राख्नुहुन्छ, नभए भने त्यसमा आर्गुमेन्टहरू पनि गर्नुहुन्छ, यो मेरै ब्याङ्क हो भन्ने भावना चाहिँ छ। र अलिकति फरक चाहिँ के भएको छ भने अब यसबाट धेरै पब्लिकको एक्सपेक्टेसन छ, राजनीतिक व्यक्तित्वहरूले पनि यसबाट एक्सपेक्ट, किनभने पब्लिकको चाहना छ, सबै मान्छेहरू चाहिँ उहाँहरूकोमा पुग्छन्, अनि राज्यले पनि यसबाट केही चाहना गर्ने नै भइहाल्यो, राज्यको ब्याङ्क हो। अब राज्यको ब्याङ्क भएको हुनाले सबै स्टेक होल्डर र राज्यसँग सम्बन्धित मान्छेहरूले यसकोबाट पाउने सुविधामा चाहिँ गुणात्मक वृद्धि हुनु पर्यो, यो आफ्नै हो भन्ने खालको चाहिँ गरेको हामीले महसुस गरेका छौँ। र त्यसमा हामीलाई काम गर्न अप्ठ्यारो पनि छ, सप्ठ्यारो पनि छ।
हजुर
सरकारी ब्याङ्क भए नाताले कतिपय अवस्थामा हामीलाई केही बेनिफिटहरू, जस्तै अब हाम्रो सुधारमा पनि सरकार लाग्यो, हामी अप्ठ्यारै परिस्थितिमा परिसकेका थियौँ, त्यो अवस्थामा सरकारको ब्याकअपले हामीलाई ठुलो भूमिका पनि भयो र बेला बेलामा नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारले हामीलाई चाहिँ रेस्क्यु गरेकै छ, क्यापिटलहरू पनि इन्जेक्ट गर्यो, त्यो मामलामा हामीलाई ठिकै छ। र कतिपय अवस्थामा चाहिँ हामी सरकारका नीति कार्यक्रमहरू लिएर अगाडि बढ्नुपर्ने पनि हुन्छ, जुन व्यावसायिक रूपले सम्भाव्य नहुन पनि सक्छ। अहिले पनि हामीलाई देशभरि ब्याङ्किङ पहुँच पुर्याउनु पर्यो, ब्याङ्किङ माग भयो भने वाणिज्य ब्याङ्कमै आउने चलन छ, वाणिज्य ब्याङ्कै लान पर्यो भन्ने चलन छ। अरू ब्याङ्कहरू थापना भएको ठाउँमा त किन चाहियो त, अरू ठाउँमा हामी जान्छौँ भन्दा नि होइन, त्यहाँ पनि राष्ट्रिय वाणिज्य ब्याङ्कै चाहिन्छ भन्ने एउटा छ। त्यो चाहिँ एउटा सरकारी ब्याङ्क भएको नाताले पनि हो, त्यसले गर्दा केही समस्या हो। तर पहिले जस्तो सरकारी ब्याङ्कहरूमा दबाबहरू सिर्जना हुन्छन् भन्ने खालको कुराहरूमा चाहिँ त व्यावसायिकता आएको छ। अहिले त्यस्तो राजनैतिक दबाबहरू छैन। अब हामीलाई हेर्ने निकायहरू प्रशस्त छन्। सरकारी निकाय भए हुनाले सरकारलाई भर हेर्ने, वाचडग गर्ने निकायहरू छन्, त्योभित्र पनि बस्नु पर्यो, सीमाभित्र बसेर पनि कारोबार गर्नु पर्यो। त्यसले गर्दा केही ढिलो हुने प्रक्रिया त्यो पनि हो। हामी अलिकति कन्जर्भेटिभ एप्रोचै हुन्छौँ, सबै नियम कानुनहरू पुर्याएर मात्रै अगाडि बढ्छौँ, मुखको भरमा व्यवसाय हुँदैन। र कतिपय निजी क्षेत्रको ब्याङ्कहरूले सरल रूपमा ब्याङ्किङ सेवा दिनुहुन्छ, त्यो कारणले उहाँहरूले छिटो महसुस पनि गर्नुभयो होला। तर हामीले चाहिँ गभर्नेन्सको चाहिँ सबै सिस्टमहरू पुरा गर्नुपर्छ, त्यसले गर्दा उहाँहरूलाई अलिक ढिलो भएको पनि होला। तर के भने हामी चाहिँ हामीले गरेको कामहरूमा चाहिँ असन्तुष्ट चाहिँ हुनुहुन्न। र पछिल्ला दिनहरूमा जति ग्राहकहरू आउनुभयो, एउटा दुईवटा ग्राहकले पनि छोडेर जानुभएको छैन। जति ग्राहक आउनु भएको छ त्यो चाहिँ पुरै रिटेन हुनुभएको छ। यसले गर्दा सन्तुष्टि चाहिँ छ। तर सन्तुष्टि भए पनि अब केही चिजमा सन्तुष्टि होला, केही चिजमा असन्तुष्टि हो, र सेवामा चाहिँ असन्तुष्टि चाहिँ आएको हामीले महसुस गरिरहेछौँ।
भनेपछि वाणिज्य ब्याङ्क त्यसमा सुधार गर्ने योजना त छँदैछ। जस्तो ब्याङ्कलाई अहिले हामी ठ्याक्कै प्रोफेसनल्ली अगाडि बढिसक्यो, अब यो प्रतिको चाहिँ पब्लिकले पनि त्यही ढङ्गले चाहिँ त्यसलाई ग्रहण गरिसकेको अवस्था हो भनेर बुझ्दा हुन्छ। जस्तो पहिला भर्ती केन्द्रकै रूपमा राजनीतिक दलहरूका, मन्त्रीहरूका विभिन्न उसको चाहिँ मान्छेहरू भर्ती गर्ने केन्द्रको रूपमा पनि सरकारी संस्थानहरू इभन ब्याङ्कमा समेत पनि त्यो समस्या देखिएकै हो। नै भने आधा कर्मचारी कटौती हुनुपर्ने स्थिति आउँदैन थियो होला बिचमा, त्यसमा प्रविधिले पनि काम गरेको होला। अब चाहिँ व्यावसायिक यात्रा सुरु भएको हो, यहाँबाट चाहिँ ब्याङ्क पछि हट्नु पर्दैन भन्ने कुरामा चाहिँ विश्वस्त हुन सक्ने आधार छ।
पक्कै हो, हामी चाहिँ अब व्यावसायिक रूपमै अगाडि बढेका छौँ। समय सन्दर्भ अनुसार अब हामीले चाहिँ व्यावसायिकतामा कम्प्रोमाइज गरेका छैन।
र कर्मचारी भर्ना गर्नेमा पनि हामीले अब लोकसेवा आयोगको नमुनालाई हामीले फलो गरेका छौँ। लोकसेवा आयोगको प्रतिनिधिहरू पनि संलग्न हुनुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कको मान्छेहरू पनि संलग्न हुनुहुन्छ। इभन म पदपूर्ति समितिमा बस्दिनँ, कार्यकारी प्रमुख भएको मान्छेले म बस्न पाउँदिनँ। त्यो लेभलसम्मको चाहिँ कन्ट्रोलहरू भइसकेको अवस्था छ। र अब व्यावसायिक रूपमा जसले चाहिँ जसको दक्षता छ, क्षमता छ, जसले पास गर्न सक्नुहुन्छ उहाँहरू मात्रै प्रवेश गर्नुभएको छ। त्यसले गर्दा अब यहाँ चाहिँ भनसुनबाट कर्मचारी भर्ना हुन्छ भन्ने चाहिँ अब सम्भावनै छैन, सम्भावनै छैन।
जस्तो यहाँले एउटा प्लान पनि तयार गर्नुभएको छ, 5 वर्षे रणनीति भनेर एउटा खास टार्गेट पनि राख्नुभएको छ ब्याङ्कको। त्यस अन्तर्गत चाहिँ के के योजनाहरू बनाउनु भएको छ? 5 वर्षपछि वाणिज्य ब्याङ्कको पिक्चर कस्तो देखिन्छ?
अब वाणिज्य ब्याङ्कको पिक्चर जुन हिसाबले अहिले हाम्रो ग्रोथ भइरहेको छ, जुन हिसाबले ग्राहकहरूको आकर्षण हामीप्रति फर्किरहेको छ, जुन हिसाबले कर्मचारीहरूको क्षमतामा चाहिँ अभिवृद्धि भइरहेको छ, यसैलाई आधार मानेर हामीले मोटामोटी पिक्चरहरू चाहिँ तयार गरेका हौँ। र त्यो गर्दाखेरि पनि हामीले चाहिँ अबको 5 वर्षपछि नेपालको सबभन्दा ठुलो ब्याङ्क अहिले पनि छौँ। अहिले चाहिँ हामी अब बिजनेस भोल्युमको हिसाबले हौँला, त्यतिखेर हामी सबै इन्डिकेटरहरूमा हाम्रो इफिसियन्सीहरूमा पनि ग्रो हुनेछ, सर्भिसहरूमा पनि, सर्भिस क्वालिटीमा पनि इम्प्रुभ हुनेछ, एसेट क्वालिटीमा पनि इम्प्रुभ हुनेछ र हामी नेपालको सबभन्दा ठुलो ब्याङ्क हुने हामीले अनुमान गरेका थियौँ। करिब हामी त्यतिखेर 2 खरब 65 अरबको चाहिँ हाम्रो ब्यालेन्स सिट साइज पुर्याउने लक्ष्य राखेका छौँ, पुग्छ होला। र करिब 2 खरब 20 अरबको चाहिँ निक्षेप पुग्छ, 1 खरब 55 अरबको चाहिँ कर्जा पुग्छ र हामीले चाहिँ 5.5 अरब नेट प्रफिट चाहिँ गर्छौँ र जसबाट हामी सरकारलाई चाहिँ करिब 50%ले चाहिँ डिभिडेन्ड दिन सक्ने ब्याङ्कको रूपमा चाहिँ हामी त्यो त करिब 3 वर्षपछि नै हामी पुग्छौँ जस्तो लाग्छ। र हामीले त्यतिखेर त्यति गर्दाखेरि पनि हामी ग्राहकको सन्तुष्टिलाई चाहिँ ध्यान दिन्छौँ। हामी ग्राहकबाट प्रफिट मात्रै लिने भन्ने मात्रै पनि हाम्रो उद्देश्य हुँदैन र ग्राहकको सन्तुष्टिबाटै हामीले यो सेवाहरू उपलब्ध गर्छौँ। र त्यति बेलासम्म मलाई लाग्छ बजारमा वाणिज्य ब्याङ्कको कर्मचारी सबभन्दा ट्यालेन्ट र यङ म्यान पावर पनि हुन्छ, किनभने हामी कहाँ चाहिँ पुरानो कर्मचारीहरूको चाहिँ अवकाश, अनिवार्य अवकाश भइरहेको छ र नयाँलाई क्रमशः भर्ना पनि गरिरहेछौँ। र जति नयाँ प्रवेश गरिराख्नु भएको छ, अहिले हामीले प्रवेश गराउँदाखेरि बेसिकल्ली म्यानेजमेन्ट ब्याकग्राउन्ड, इकोनोमिक्सको ब्याकग्राउन्डहरू, एकाउन्टको ब्याकग्राउन्ड भएको मान्छेहरू भित्रै राखेका छौँ जुन ब्याङ्किङ व्यवसायको लागि चाहिन्छ। त्यसले गर्दा अबको भविष्य चाहिँ उच्च छ र त्यो बेलासम्म हामी पुग्दाखेरि प्रविधिको हिसाबले पनि नम्बर 1 ब्याङ्क चाहिँ हामी पुग्छौँ।
हजुर, नाफाको भोल्युम पनि निकै बढ्दैछ, 4.5 अर्ब रुपियाँ त एक गत आर्थिक वर्षको भनौँ अहिले पुग्दैछ भनेपछि पब्लिकको त्यत्रो ट्रस्ट, सरकारलाई नै त्यत्रो आम्दानी हुन्छ, सरकार पनि जनताको, ब्याङ्क पनि जनताको, र पब्लिकले अपेक्षा पनि गरेका छन् नि वाणिज्य ब्याङ्कको सेयरमा लगानी गर्न पाए हुन्थ्यो, यसरी निरन्तर प्रफिटमा अगाडि बढिसकेपछि अब पब्लिकमा पनि सेयर चाहिँ इस्यु गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। एक हिसाबले सरकारले त्यो बाटो पनि खोलिदिएको अवस्था छ। के गर्दै हुनुहुन्छ? जनतालाई सेयर बाँड्ने प्रक्रिया चाहिँ कहिलेदेखि सुरु हुन्छ?
हुन त अब हामी पूर्ण सरकारी स्वामित्वको ब्याङ्क हो अहिले र जस्तो यो ब्याङ्क तथा वित्तीय संस्था ऐन 2063 आइसकेपछि हामी त्यही अन्तर्गत कार्यरत छौँ र त्यस अन्तर्गत चाहिँ 30% चाहिँ सर्वसाधारणमा जानुपर्ने कानुनी व्यवस्था हो। र बिचमा हाम्रो पुँजी नै नेगेटिभ भएको कारणले अब के लिएर जाने त पब्लिकमा भनेर गएको थिएनौँ। र अब जब पुँजी पर्याप्तता पुग्यो, अहिले हाम्रो क्यापिटल एडिक्वेसी 10.34% छ, जुन राष्ट्र ब्याङ्कले तोकेको हामीले पुरा गर्न सफल भएको छौँ पहिलोपटक। र अब चाहिँ त्यो प्रावधान, कानुनी प्रावधानलाई कार्यान्वयन गर्ने भनेर हामीले प्रस्ताव नेपाल सरकारमा पठायौँ। सरकारले पनि दिने निर्णय गरिसकेका छ। अब प्रक्रियाहरू तय हुने गरेका छ। तर त्यो बिचमा धेरै नै मान्छेको चाहिँ आकर्षण चाहिँ बुझेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको सेयर कहिले खुल्छ, हामीले कहिले हाल्ने हो भन्ने एउटा कुना कुनाबाट पनि एकदमै रिमोट एरियाको मान्छेहरूले पनि चाख देखाउनु भएको छ, जुन एउटा ममता देखाउनु भएको छ। त्यसले गर्दा राष्ट्रिय वाणिज्य ब्याङ्क एउटा देशको धरोहरै रहेछ कि भन्ने एउटा गर्व पनि हामीलाई महसुस भएको छ। यो यतिको विश्वास चाहिँ जनताबाट प्राप्त हुनु यो एउटालाई चाहिँ हामीलाई चाहिँ धेरै जिम्मेवार बोध पनि भएको छ।
जस्तो ब्याङ्क तथा वित्तीय संस्था सञ्चालन सम्बन्धी ऐन, त्यो पनि प्राइभेट सेक्टरका ब्याङ्कहरू र सरकारी ब्याङ्कलाई चाहिँ फरक भयो भन्ने आरोप चिर्नको लागि पनि यहाँहरूलाई बाध्यात्मक परिस्थिति नै छ नि आइपिओमा जाने लगायत।
हामी त त्यो त बाध्यात्मक छ, ऐनमा भएको व्यवस्था त अब हामीले फलो गर्नै पर्यो।
कि त ऐन संशोधन हुनु पर्यो, नत्र ऐनको व्यवस्था। हिजो हामी किन गएनौँ भने हामीसँग चाहिँ पुँजी नै ऋणात्मक थियो।
हजुर,
ऋणात्मक पुँजी लिएर अब जनतालाई के दिने होइन? हाम्रो यो एउटा 100को सेयर किन्न 100को सेयर चाहिँ 2300 नेगेटिभ थियो, 2300 तिरिसकेपछि बल्ल 100 पाइन्थ्यो भन्यो भने त्यो अवस्थामा हामी नगएकै हो।
सय पाइन्थ्यो।
तर अब अहिले चाहिँ हाम्रो स्थिति सबल छ। अब हामी चाहिँ जाने लगभग लगभग सरकारले निर्णय गरिसकेको अवस्था छ र केही प्रक्रियाहरू पुरा गर्ने क्रममा छ।
जस्तो ब्याङ्क आफैले कार्यकारी प्रमुखको हिसाबले यहाँहरूले र बोर्ड अफ डिरेक्टरहरूले बोर्ड मिटिङबाटै पास गरेर निर्णय गरेर आइपिओ जारी गर्न सक्ने अवस्था छ कि अथवा मन्त्रीकै तर्फबाट अथवा क्याबिनेटकै तर्फबाट चाहिँ कुनै एउटा डिसिजन गरेर आउनुपर्ने हो प्रक्रियामा?
हो, यो चाहिँ अब सरकारको ब्याङ्क भयो, पूर्ण स्वामित्व भएको हुनाले सेयरधनी त सरकार भयो।
हजुर,
अनि हामीले चाहिँ नेपाल सरकारलाई अनुरोध गऱ्यौँ अब 30%मा हामी जानु पर्यो ऐनको प्रावधान पुरा गर्न। अनि सरकारको चाहिँ मलाई लाग्छ मन्त्री परिषदबाटै अब यो नेपाल सरकारको स्वामित्वमा रहेको 30% चाहिँ सर्वसाधारणमा जाने भन्ने निर्णय भइसकेको छ। र त्यसपछि चाहिँ त्यसको प्रक्रिया चाहिँ अर्थ मन्त्रालयमा निजीकरण समितिले तय गर्ने भन्ने कुरा भएको हुनाले यसको मोडालिटी कस्तो हुने त भन्ने सम्बन्धमा चाहिँ कामहरू भइरहेको अवस्था छ। त्यो तय भइसकेपछि अनि हामी आफ्नो प्रक्रिया अनुसार अगाडि बढ्छौँ।
ओके, यहाँहरूलाई शुभकामना पनि। फेरि एकपटक फर्क्यौँ न यहाँको जीवन र पर्सनल लाइफतर्फ एकपटक सोचौँ न। पर्वतमा 2016 सालमा जन्मनु भएको थियो, त्यसपछि यहाँको अध्ययन, करियर यात्रा त्यो चाहिँ कसरी अगाडि बढ्यो?
अब म चाहिँ पर्वतको मान्छे हुँ। पर्वत कुस्मा नगरपालिका, अहिले वडा नम्बर 12 चुवा हो। र मैले चाहिँ स्थानीय प्रावि चाहिँ चुवाको स्कुल, चुवा प्राविमा मङ्गलोदय माविबाट पढेँ र नारायण माविबाट एसएलसी गरे हो। त्यसपछि हामी चाहिँ काठमाडौँ पढ्न आयौँ। काठमाडौँमा इन्टरमिडिएट पढिसकेपछि चितवनको रामपुरमा बिएससी एजी गरेँ। अनि त्यो सक्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क लगायत अरू ठाउँमा पनि अब यो यिनीहरूले पनि डेभलपमेन्ट एक्टिभिटीमा लगानी गर्ने, एग्रिकल्चरमा लगानी गर्ने, त्यसबाट एग्रिकल्चर अफिसरहरूको माग भएको थियो। म पनि त्यसै अनुसार चाहिँ 2040 सालमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा प्रवेश गरे हो। र त्यहाँबाट चाहिँ त्यस पछाडि चाहिँ मैले आफ्नो अध्ययन चाहिँ अरू क्षेत्रमा पनि बढाएँ। मैले समाजशास्त्रमा पनि मास्टर गरेँ र यो एमबिए पनि गरेँ, व्यवस्थापनमा पनि स्नातकोत्तर गरेँ। र यहाँ ब्याङ्कभित्र पनि हामी चाहिँ बिस्तारै पहिले त सुरुका दिनमा हामी विकास ऋणमा चाहिँ, विकासमूलक ऋणमा चाहिँ गरिबी निवारणमा हाम्रो योगदान रह्यो। तर पछि क्रमशः हामी चाहिँ सम्पूर्ण ब्याङ्किङ एक्टिभिटीमै संलग्न हुँदै गइयो र त्यहीँबाट विकास हुँदै आएको हो हरेक चरण चरण।
हजुर, गाउँ एउटा दुर्गम क्षेत्रै भनौँ न, राजधानीलाई मात्रै केन्द्र मानेर हेर्ने हो भने पर्वतदेखिबाट या काठमाडौँसम्मको यात्रा, यो बिचमा करियर यात्रा गर्दै गर्दाखेरि यहाँलाई यस्तो कहिल्यै लाग्थ्यो कि करियरको सुरुवाती चरणमा म यो नेतृत्व तहसम्म पुग्छु र यो गर्छु भन्ने एउटा ड्रिम थियो?
अब ड्रिम त अब हुने नै भयो अध्ययन गरिसकेपछि। अब त्यो बेलाको अध्ययन भनेको जब सेन्ट्रिकै हुन्थ्यो। हामी त अब ग्रामीण क्षेत्रमा हुर्किया मान्छे, आफ्नो पेसा पनि किसानी पेसा नै हुने भयो। र जब यो अध्ययन सकेपछि अब जब नै गर्ने भन्ने फोकस त हुन्थ्यो, तर कहाँ पुगिन्छ भन्ने चाहिँ। तर एउटा अनौठो चाहिँ के हो भने अब म चाहिँ एग्रिकल्चर ब्याकग्राउन्ड भएको मान्छे, एग्रिकल्चर सेक्टरतिरै र ब्याङ्किङ भयो भने पनि कृषि विकास ब्याङ्कसम्म भन्ने थियो, किनभने वाणिज्य ब्याङ्कहरूले त्यतिखेर लिने चलन पनि थिएन।
ठेगाना थिएन। हजुर
र अब त्यो आफूले चाहिँ अध्ययन सकेर आउने अवस्थामा चाहिँ वाणिज्य ब्याङ्कमा पनि आवश्यकता भयो र वाणिज्य ब्याङ्कमा प्रवेश गरियो र एउटा एग्रिकल्चर ब्याकग्राउन्डको मान्छे हामी त्यहाँ एउटा व्यवस्थापक बन्न पुगियो, त्यो मात्रै हो। तर अब केही गर्न सकिएला भन्ने त अब लगनशील त लगनशीलै हो हामी चाहिँ पहिलेदेखि नै,
हजुर, पारिवारिक ब्याकग्राउन्डले पनि त्यसलाई केही सघायो।
त्यसलाई चाहिँ सघायो।
परिवारबाट अध्ययनको लागि र यसरी छिट्टै करियर स्टार्ट गर्नको निम्ति पुरै साथ सहयोग थियो, प्रेरणा थियो।
पक्कै पक्कै नै थियो नि। उहाँहरूलाई अब कहाँ पुग्छ भन्ने त थाहा हुने कुरो भएन, तर पढाउनु पर्छ भन्ने त चाहना सानैदेखि हो, बल पनि गर्नुभएको हो। र अप्ठ्यारो परिस्थितिमा पनि अध्ययन गर्न जहाँ जहाँ जान सकिन्छ, जहाँ जहाँ पठाउन सकिन्छ, त्यसमा चाहिँ उहाँहरूको ठुलो कन्ट्रिब्युसन चाहिँ हो। र सानो स्कुल लेभलको अध्ययनमा पनि मेरो गार्जेनहरूको धेरै नै ठुलो भूमिका चाहिँ हो।
कक्षामा कस्तो हुनुहुन्थ्यो स्कुल पढ्दाखेरि?
स्कुल पढ्दा म दोस्रो, पहिलो, प्रथम, दोस्रो त्यस्तै, कहिले तेस्रो, त्यो ब्याकग्राउन्डमा थिएँ।
भनेपछि त्यो अध्ययनलाई यहाँसम्म ल्याइ पुर्याउने, करियरलाई यहाँसम्म ल्याइ पुर्याउने कुरामा त्यति बेलाको सामाजिक परिवेशले पनि काम गर्यो होला। समाजमा कस्तो खालको इन्भाइरोमेन्ट थियो त्यति बेलाको सोसाइटी र अहिलेको सोसाइटीलाई तुलना गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
त्यतिखेर स्कुलमा जाने भन्ने चाहिँ अलिक कम कमै थियो। स्कुलको पढाइ चाहिँ अब 5 कक्षा पढेर छोड्ने, एसएलसी पछि छोड्ने भन्ने थियो। अब त्योभन्दा माथि जाने भन्ने कुरा अलिकति एकाध मान्छेहरू मात्रै पढ्न जाने अवस्था थियो। र त्यो भएको हुनाले पनि वातावरण त त्यस्तो थिएन, तर हाम्रो घरको परिवार, मेरो बुवा मुवाहरू, उहाँहरू चाहिँ पढाउनुप्रति चाहिँ बढी लाग्नुभयो र अगाडि बढाउन नै मलाई जोड गर्नुभयो हुनाले अगाडि बढ्ने अवसर चाहिँ मिल्यो।
जस्तो अहिले परिवर्तनका धेरै धेरै कुराहरू आइरहँदाखेरि शिक्षा क्षेत्रमा पनि परिवर्तनका कुरा चाहिँ उठेका छन्। त्यति बेलाको पाठ्यक्रम, शिक्षण पद्धति र अहिलेको अवस्थामा यहाँले अन्तर केही पाउनु भएको छ?
पक्कै हो, हामीले पढ्दाखेरि त कस्तो समस्या थियो भने शिक्षकहरू प्राप्त हुनु हुँदैन थियो। हामीले एसएलसी 10मै पढ्दाखेरि पनि हामीलाई 10मा एसएलसीमा उत्तीर्ण गरेको अथवा एसएलसीमा चाहिँ उत्तीर्ण हुन नसकेको सरहरूले पनि पढाउनुहुन्थ्यो। अनि त्यो थियो। आफूभन्दा माथिल्लो क्लासको विद्यार्थीहरू आएर तलकोमा पढाउने चलन पनि थियो र विषयगत शिक्षकहरू पनि पाइँदैन थियो। एउटै शिक्षकले नेपाली पनि पढाउनुहुन्थ्यो, हिसाब पनि पढाउनुहुन्थ्यो, कहिलेकाहीँ विज्ञानै पनि पढाइदिनुहुन्थ्यो, होइन। अप्ठ्यारो स्थिति चाहिँ थियो, शिक्षकहरूको उपलब्धता थिएन। तैपनि शिक्षकहरूको मिहिनेत चाहिँ थियो। उहाँले रातभरि आफूले नपढेको विषय पढेर आफूले ज्ञान आर्जन गरेर अनि आएर चाहिँ पढाएको पनि उदाहरणहरू हुन्। अब त्यतिखेर ट्युसन पढ्ने अथवा यस्तो भन्ने पनि केही शिक्षकहरू पाइँदैन थिए। समस्या चाहिँ समस्या नै थियो। र बेसिकल्ली हाम्रो चाहिँ त्यतिखेरको अध्ययन भनेको अलिकति व्यवहारिक ज्ञानभन्दा पनि घोक्ने नै भयो कि, किन भन्दा अलिकति इलाबोरेटिभ तरिकाले, प्र्याक्टिकल तरिकाले पढाउन सक्ने खालको उपकरणहरू पनि थिएन।
हजुर
धन्नै स्कुलले त्यति वातावरण बनायो भन्नुपर्छ।
हजुर
त्यसले गर्दा हामीले चाहिँ उही घरमै पढ्ने, आफ्नै पढ्ने, आफै सिक्ने अनि शिक्षकहरूसँग कन्सल्ट गर्ने, त्यसरी चाहिँ अगाडि बढायो हो। त्यो बेलाको अवस्था पनि त्यही थियो जतासुकै नै।
हजुर। एउटा एग्रिकल्चरल अफिसरको रूपमा 2040 सालमा करियर यात्रा सुरु गर्नुभयो र अहिले 3 दशकभन्दा बढी बितिसकेको छ, 32 वर्ष। यो करियर यात्राको बिचमा यहाँले सिकेको मुख्य सिकाइ चाहिँ के हो?
अब म सिकाइ भन्नाले अब सिक्न त अब व्यावसायिक हामी ब्याङ्किङ सेक्टरमै पस्यौँ, पैसाको कारोबार नै मुख्य कुरा भयो र यसले पर्ने समाजमा पर्ने प्रभाव र एउटा वित्तीय संस्थामा बसेर हामीले के पनि सोच्यौँ भने अब यो वाणिज्य ब्याङ्कमा जागिर खाने त एउटा पाटो भयो, यसले दिएको कामहरू एउटा पाटो भयो। त्यसबाहेक अलिकति फरक पनि के हुन्छ भने एउटा एज अ नेपाली सिटिजन आफू त्यहाँ बसेर यसको उद्देश्य पुरा गर्नलाई र समाजमा देशको विकासमा हामीले के कन्ट्रिब्युसन गर्न सकिन्छ त भन्ने हिसाबले पनि हामीले त्यहाँबाट हेऱ्यौँ र सरकारी ब्याङ्क पनि हो यो र यसको सोचमा चाहिँ अलिकति फराकिलो हुन्छ। अरू ब्याङ्कहरूमा भयो भने यति प्रफिट पुर्याउने, यति टार्गेट पुर्याउने हुन्छ भने हामी त्यतिमा मात्रै सीमित हुँदैनौँ, अलि पर पुगेर पनि हामीले हेर्नुपर्छ। हामीले गरेको सेवाबाट, हामीले गरेको लगानी गरेको ऋणबाट, होइन, जस्तो देशको उत्पादनमा कति वृद्धि भयो अथवा हाम्रो दिएको सेवाबाट चाहिँ जनताहरू कति लाभान्वित हुन सके, कतिलाई चाहिँ इन्कम जेनेरेसनलाई हेल्प गर्न सक्यौँ, रोजगारीमा सहयोग पुर्याउन सक्यौँ, राजस्व सङ्कलनमा सहयोग पुर्याउन सक्यौँ, यी कुराहरूमा पनि हाम्रो चाहिँ दृष्टिकोण चाहिँ पुग्थ्यो र अलिकति
बिजनेस मात्रै नभएर यो सामाजिक उत्तरदायित्व बढी छ ब्याङ्कमा भन्न खोज्नु भएको।
पक्कै त्योमा त्यो पनि हो। हामी सरकारी ब्याङ्क हो, सरकारको उद्देश्य नाफै कमाउने भनेर थापना गरे चाहिँ पक्कै पनि होइन। यसले रिसोर्स कलेक्सन गर्ने अनि त्यसपछि वाणिज्य र औद्योगिक क्षेत्रहरूमा, कृषि क्षेत्रहरूमा लगानी गर्ने, उत्पादन वृद्धि गर्ने, त्यसको लागि चाहिँ चाहिने आवश्यक वित्तीय स्रोत साधनहरू पुरा गर्ने भन्ने उद्देश्यले ल्याएको हो। त्यो हिसाबले हामी त्यो पनि गऱ्यौँ। ग्रामीण क्षेत्रमा ब्याङ्किङ पहुँच पुगेन भने हामी ग्रामीण क्षेत्रसम्म पनि हाम्रो पहुँचहरू पुर्याउँदै गइरहेछौँ र त्यसबाहेक रिसोर्सहरू चाहिँ कलेक्सन गरेर इन्भेस्ट गर्ने भन्ने पनि एउटा उद्देश्य हुन्छ ब्याङ्कको, त्यसतर्फ पनि हामी गएका छौँ। त्यसले गर्दा सरकारले लिने नीतिहरूमा पनि हामी बिचका दिनहरूमा गरिबी निवारणका नीतिहरू आए, प्राथमिकता क्षेत्र कर्जाहरू भन्ने कुराहरू आए, सघन ब्याङ्किङ कार्यक्रमहरू पनि आए, घरेलु तथा लघु व्यवसाय सञ्चालन गर्ने कार्यक्रमहरू पनि आए, त्यसमा हामी पनि सहभागी हुँदै आयौँ। त्यसले गर्दा सरकारले सञ्चालन गरेका कार्यक्रमहरूलाई पनि हामी सहयोग गर्दै गर्दै आयौँ र अहिले पनि हाम्रो उद्देश्य चाहिँ सरकारका नीति कार्यक्रमहरू, विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीति र नेपाल सरकारले ल्याउने वित्तीय नीतिहरू, बजेटहरू, त्यसमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले कहाँनिर बसेर सहयोग पुर्याउन सक्छ त्यसतर्फ चाहिँ हामी हेर्छौँ।
हामी यो मौद्रिक नीतिको प्रसङ्गमा केही बेरपछि चर्चा गर्नेछौँ।
खालि
जस्तो अहिले चाहिँ पर्सनल कुराहरू नै गर्दाखेरि पर्वतदेखि राजधानीसम्मको यात्रा तय गरेर यो सहरको भिडमा प्रतिस्पर्धा गर्दै अगाडि बढिरहेको अवस्थामा बिचमा यहाँले आफ्नो पारिवारिक घर व्यवहार पनि मिलाउँदै ल्याउनु भएको छ। विवाह चाहिँ कति सालमा गर्नुभएको थियो?
मेरो विवाह त पहिले नै भएको हो, मैले एसएलसी दिइसकेपछि गरे हो र त्यतिखेर अलि चाँडै बिहा गर्ने चलन पनि थियो, माघी बिहा नै हो। र त्यसपछि चाहिँ अब अध्ययन गरन्जेलसम्म घर व्यवहार चाहिँ अलिअलि हेर्दै थिएँ।
हजुर।
त्यसपछि जब सर्भिसमा लागियो घर व्यवहारहरूमा अलिकति कम चाहिँ भएकै हो, किनभने कामको चाप भयो र सुरुका दिनदेखि नै काममा नै बढी लागियो र अब आफूलाई सुपरभाइजर गर्ने मान्छेहरूले पनि माया गर्नुहुन्थ्यो र उहाँले विश्वास पनि गर्ने भए हुनाले त्यो जिम्मेवारी पुरा गर्नु पनि पर्ने पनि एउटा जिम्मेवारी थियो। त्यसो भएर कर्मचारी भए पनि राम्रो कर्मचारी हुनुपर्छ, जिम्मेवार कर्मचारी हुनुपर्छ भन्ने भावनाले पनि काम गर्यो र घरको कामभन्दा बरु चाहिँ जहाँ आफूले चाहिँ गरिएको छ त्यतातिर बढी फोकस चाहिँ गरियो।
आफ्नै मेहनतले आफ्नै परिश्रमले राम्रै आर्जन पनि गर्नुभएको छ, राजधानीमै घर पनि बनाउनु भएको छ, परिवार त्यतै बस्ने गर्नुभएको छ, बुवा आमाहरू गाउँमै अझै पनि आफ्नो परम्परा धान्दै त्यहीँ रहिरहनु भएको अवस्था छ। यतिखेर परिवारबाट यहाँलाई हुनुपर्ने सपोर्ट चाहिँ कतिको छ? जीवनसाथीकै तर्फबाट म्याडमले कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ अहिले?
अब त्यो त परिवारबाट त सबैतिरबाट सहयोगै छ, अब परिवारबाट पनि सहयोग नै छ, घर व्यवहार सबै उहाँले नै हेर्नुहुन्छ। अब बच्चा बच्चीहरूलाई पढाउने कुरा हुन्थ्यो, अरू कुराहरू हुन्थ्यो, त्यो सबै जिम्मेवारी चाहिँ हेरेर एउटा गृहिणीकै रूपमा आफूलाई समर्पित गरेर हामीलाई अगाडि बढ्नलाई चाहिँ भएको हो। र मेरो प्यारेन्ट्सले पनि, मेरो भाइ छ, भाइ पनि सबै चाहिँ घर व्यवहार हेर्ने आफ्नो हिसाबमा लागिरहेको छन् र हाम्रो एकदमै राम्रो समन्वय पनि छ, पारिवारिक समन्वय पनि उदाहरणीय नै छ। त्यसले गर्दाखेरि घरायसी समस्या हाम्रो त्यस्तो छैन, अप्ठ्यारो परिस्थिति केही पनि छैन र हामी अगाडि राम्रोसँग गइरहेको छौँ। हाम्रो धेरै ठुलो आकाङ्क्षा पनि छैन र हामी चाहिँ खालि एउटा राम्रो मोडलको रूपमा, एउटा जिम्मेवार इमान्दार मान्छेको रूपमा, एउटा इमान्दार परिवारको रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मेरो प्यारेन्ट्सहरूको पनि चाहना त्यही हो। त्यही अनुसार चाहिँ हामी अगाडि बढिरहेको छौँ र हाम्रो धेरै कमाउनुपर्छ, धेरै ऊ हुनुपर्छ भन्नुभन्दा नि एउटा व्यावसायिक व्यक्तिको रूपमा जानुपर्छ र हामीले त्यस्तो विधि चाहना आकाङ्क्षा भएको मान्छे चाहिँ होइन हामी चाहिँ।
जस्तो वाणिज्य ब्याङ्कलाई एउटा पोजिसनमा पुर्याउनु भयो, त्यसपछि त्यो ब्याङ्कको पल पलमा हिसाब गरिरहनु भएको हुन्छ, यस्तो छ भनेर नाफा घाटा सबैको हिसाब गरिरहनु भएको छ। जिन्दगीको नाफा घाटाको हिसाब चाहिँ कस्तो पाउनु भएको छ यहाँले आफ्नो?
अब जिन्दगीलाई नाफा गर्नुपर्छ घाटा भन्नुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। यो एउटा निरन्तर अगाडि बढ्ने चिज हो। अब केलाई घाटा भन्ने, जति नै मान्छेले कोहीलाई सम्पत्ति कमाउने इच्छा होला, कोहीलाई चाहिँ अब एउटा प्रोफेसनल लाइफ माथिसम्म पुगोस् भन्ने होला, एउटा कोहीलाई चाहिँ सेवाबाट सन्तुष्टि होला, विभिन्न चरणहरू छन्। तर मलाई चाहिँ के लाग्छ भने आफूले जे जिम्मेवारी लिइया हो त्यो चाहिँ इमान्दारपूर्वक पुरा गर्नुपर्छ। आफू जहाँ भइन्छ आफूले सक्ने चिज चाहिँ राम्रोसँग सम्पन्न गर्नुपर्छ, नसक्ने चिजमा चाहिँ तनाव लिएर बढ्ने कुरा पनि भएन। जे जति गर्न सकिन्छ त्यसमा चाहिँ इमान्दार हुनुपऱ्यो, जिम्मेवार हुनुपऱ्यो र त्यसको चाहिँ उद्देश्य के हो त्यो पुरा गर्नपट्टि लाग्नुपर्छ भन्ने लाग्छ। म चाहिँ सफलै मानिरहेको छु जुनसुकै अवस्थामा पनि, होइन।
हजुर, यहाँको जस्तो समय पनि अभाव, एकदमै बिजी लाइफ भएको हुनाले त्यति धेरै अरू क्षेत्रमा समय नपुगे पनि अध्ययनमा अलि बढी रुचि नै छ। विशेष गरी कस्ता पुस्तकहरू, कस्ता आर्टिकलहरू पढ्नको लागि चाहिँ बढी ध्यान दिनुहुन्छ?
अब विशेष गरी अब फुर्सद पनि छैन, फुर्सद निकाल्नु पनि पर्ने हो। अब हामी चाहिँ अलिअलि अध्ययनमा चाहिँ जोड दिन्छु। अब ब्याङ्किङ सेक्टर भयो, आफ्नो सेक्टरमा के के भइरहेछ, डोमेस्टिक मार्केटमा के भएको छ, अन्तर्राष्ट्रिय बजारमा के भएको छ, अब छिमेकी राष्ट्रहरूमा ब्याङ्कहरू कसरी गइरहेछन्, अब पब्लिक सेक्टरको ब्याङ्कको समस्याहरू अरू देशमा के छन्, त्यहाँ कसरी समाधान गरे, हामीले कसरी गर्ने, योसँग रिलेटेड विषयहरूको यसो अब इन्टरनेटले नै अहिले त टाइम लिइदिन्छ धेरै, त्यतैतिर अध्ययन हुन्छ, पत्र पत्रिकाहरू पढ्ने, टेलिभिजनहरू हेर्ने। र म चाहिँ अधिकांश समय कार्यालयमा, त्यसपछि घरमै हो मेरो त्यति, अनि साथीभाइहरू भेटघाट अलिक कमै हुन्छ र कहीँ चाहिँ सामाजिक
हजुर, कार्यालयलाई दिएर बचेको समय जति परिवारलाई।
परिवारमै छ। म त्यस्तो अब धेरै बेलुका बस्ने अथवा कतै जाने त्यस्तो चलन छैन र जति छ समय चाहिँ
अब यो बिजनेस हाउसहरू यताउति सबैले चाहिँ अब आफ्नो कार्यक्रमहरूमा त्यसै गरी लोन प्रोभाइड गरेको ब्याङ्कको नेतृत्वको हिसाबले बोलाउने, त्यस्तै गरी पार्टीहरूमा बोलाउने गर्छन्, कतिको एटेन्ड गर्नुहुन्छ?
त्यस्तो व्यावसायिक इन्भिटेसनहरूमा त अब अनर गरेर बोलाइसकेपछि जानु पर्यो, बिहाबारीमा आफन्तहरूले बोलाउने, सामाजिक क्रियाकलापमा त जानै पर्यो, त्यस्तो चिजहरूमा त जान्छु। तर एउटा मनोरञ्जनको हिसाबले जाने भन्ने चाहिँ अलिक कमै छ।
हजुर, खानपिनमा कस्तो, कुनै कुनै बन्देज लगाउनु भएको?
खानपिनमा पनि कुनै त्यस्तो चोइस छैन, सिम्पल। र म चाहिँ पूर्ण शाकाहारी हो, म ड्रिङ्क पनि गर्दिनँ, म धुम्रपान पनि गर्दिनँ, शाकाहारी भोजन साधारण त्यही नै चलिरहेको छ।
नयाँ पुस्तालाई के भन्न चाहनुहुन्छ जो अहिले म्यानेजमेन्ट नै पढिरहेका छन् अथवा अरू कुनै फिल्डमा भोलि म्यानेजमेन्ट पढेरै पनि ब्याङ्कमा काम गर्ने त्यो खालको ड्रिम बोकेका अहिलेका नयाँ पुस्तालाई यहाँको सुझाव सन्देश के हुनसक्छ?
एउटा चाहिँ मलाई चाहिँ के लाग्छ भने ड्रिम सबैले राख्नुपर्छ, बिना सपना कहीँ पुगिँदैन, तर सपना राख्दैमा पुगिन्छ भन्ने पनि छैन। आफूले प्रयास गर्दै जाने हो। विश्वका सबभन्दा चर्चित व्यक्तित्वहरू पनि धेरैचोटि अप डाउन अप डाउन भइरहेका छन्। त्यसो भएर कुनै लक्ष्यमा पुरा हुन सकिनँ भनेर फ्रस्ट्रेसन हुनु भएन, कुनै एउटा विषयमा फेल भएँ अथवा यो मैले एचिभ गर्न सकिनँ भनेर त्यसबाट हतोत्साही हुनु पनि भएन। आफ्नो चाहिँ जुन उद्देश्य हो त्यसमा निरन्तर लाग्नु पर्यो। निरन्तर लाग्दै गइयो भनेदेखि अब त्यसमा अब धेरै फ्याक्टरले काम गर्छ, आफ्नो मिहिनेत त एउटा मात्रै हो।
हजुर,
त्यसभए समय परिस्थितिको कुराहरू पनि आउँछ, केही लकको कुरा पनि होला, सबै कुराहरूको कुराको समीक्षण हो आफ्नो उपलब्धि, आफूलाई जहाँ पुग्नु छ त्यो म यहीँ पुग्छु भनेर कसैले पनि अहिलेको जमानामा कुनै पनि मानवले म यहाँ ठ्याक्कै पुग्छु भनेर त्यहाँ पुग्ने चाहिँ सक्दैन जस्तो लाग्छ, किनभने यो एउटा ह्युम्यान बिइङको एउटा बनोट नै त्यस्तो खालको छ।
सबै नै। हजुर,
त्यसो भएर हामीले गर्ने के हो भन्दाखेरि आफ्नो ठाउँबाट इमान्दारपूर्वक जाने, आफ्नो मिहिनेतहरू गर्ने, अध्ययन गर्ने, धेरै ठुलो आकाङ्क्षा पनि नराख्ने र त्यो आकाङ्क्षा आफूले राखेको भिजनमा पुग्न सकिएन भने पनि धेरै हतोत्साही नहुने, तर लगनशील चाहिँ भइराख्ने, लागिराख्ने गऱ्यो भने यसले जीवनलाई एउटा सफलता पनि दिन्छ, सान्त्वना पनि दिन्छ।
मेहनत गर्ने।
अब हतोत्साही हुने भयो भने अब जीवन अलिकति बर्बाद हुन पनि सक्छ।
हजुर, अब पुरानै प्रसङ्गमा फर्कौँ न, ब्याङ्किङतर्फ नै। राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी ल्याइसकेपछि धेरै ब्याङ्कहरूले चाहिँ समय पुग्दैन, पुँजी वृद्धिको लागि चाहिँ कम्तीमा 5 वर्ष पुर्याउनुपर्छ भनेको अवस्था थियो। वाणिज्य ब्याङ्कको हकमा त अब लगभग पुगिसकेकै अवस्था छ भने त्यो टाउको दुखाइको विषय भएन। त्यसपछि मोनिटरी पोलिसीले नै त्यसभन्दा अगाडि सरकारले बजेट मार्फत नै भनेको थियो नि, यो भूकम्पपछिको पुनर्निर्माणका लागि भूकम्प पीडितहरूलाई 2% ब्याज दरमा चाहिँ ऋण उपलब्ध गराउनु पर्ने भन्ने, त्यस अन्तर्गत काम सुरु गरिसक्नुभयो यहाँहरूले?
हामीले यो भूकम्प पीडितहरूलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले अहिले नेपाल राष्ट्र ब्याङ्कले निर्देशन पनि जारी गरिसकेको छ र हामीले चाहिँ यसको चाहिँ कार्यविधि बनाएर राखि पनि सकेका छौँ।
हजुर,
खालि हामीले के गरिरहेछौँ भने अब सरकारको यो प्राधिकरणको पनि भर्खरै प्रमुख कार्यकारी नियुक्ति हुनुभयो।
सिओ।
अब त्यसबाट ग्रामीण क्षेत्रमा अथवा त्यो क्षेत्रमा चाहिँ कस्तो खालको चाहिँ बस्तीहरू विकास गर्ने, कस्ता घरहरू बनाउने, नक्साहरू कस्ता हुने, त्यसमा उहाँहरूको कस्ता कच्चा पदार्थहरू राख्ने भन्ने खालको मोडालिटीहरू आउला भनेर हामी कुरिरहेका छौँ। हामी त वित्तीय साधन पुर्याउने मात्रै हो। अब त्यो सबै कुराहरू भइसकेपछि हामीले आफ्नो तर्फबाट गर्ने स्रोत साधनहरू छुट्याएर राखिसकेका छ र त्यो भइसकेपछि हामी सँगसँगै अगाडि बढ्न चाहिँ चाहन्छौँ।
हजुर, जस्तो स्टक मार्केटमा जुन खालको उछाल आएको छ अहिले, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अब स्टकमा अब अहिले मोनिटरी पोलिसीमा पुँजी वृद्धि गर्नु पर्यो भन्ने कुराहरू आएको छ। पुँजी वृद्धि आवश्यक पनि हो र त्यही पुँजी वृद्धि हुँदाखेरि अब सेयर चाहिँ अब राइट सेयरहरू पाइन्छ, बोनस सेयरहरू पाइन्छ भन्ने उद्देश्यले पनि होला। हामी कहाँ चाहिँ डिभिडेन्डलाई भन्दा बोनस र राइट सेयरलाई हेरेर किन्ने पनि चलन छ। उतार चढाव भइरहेछ, उहाँहरूको आफ्नो प्रोजेक्सन होला, तर मार्केट चाहिँ धेरै स्पेकुलेसनमा जानु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन, किनभने यो पुँजी वृद्धिले बजारमा चाहिँ सेयरको सप्लाई बढाउने नै हो र यो पुँजी वृद्धिपछि को रिटर्न चाहिँ जसरी पुँजी वृद्धि अब 2 वर्षमा चाहिँ धन्नै धन्नै 4 गुणै बढाउनु पर्ने अवस्था आइसक्यो, त्यो हिसाबले चारै गुणाले व्यवसाय वृद्धि हुने लक्षण देखिँदैन, होइन? व्यवसाय त्यो हिसाबले बढ्दैन।
हजुर, अरू अरू सबै अवस्थाले गर्दाखेरि पनि त्यसलाई
नबढिसकेपछि अबको रिटर्न, अहिलेकै रिटर्न दिनलाई पनि ब्याङ्कहरूलाई गाह्रै हुन्छ। भइसकेपछि रिटर्नको हिसाबले हेर्दाखेरि त हामी यसरी जम्प गरेर जानुपर्ने हो कि होइन जस्तो लाग्छ। हुन त इन्भेस्टरको आफ्नो चोइसको कुरा हो, तर एउटा चाहिँ गजब चाहिँ के लागेको छ भने ब्याङ्किङ सेक्टरप्रति चाहिँ जनताको विश्वास चाहिँ गजबले बढेको छ र यिनीहरूले राम्रै दिन्छन् भन्ने हिसाबले सरसर्ती हेर्दा त सेयरको सप्लाई म्याक्सिमम् बढ्ने, 4 गुणाले बढ्ने, अनि बिजनेस त्यो हिसाबले नबढ्ने अवस्थामा रिटर्न आउँदैन भनेर यो सेयर त अडिनु पर्ने जस्तो लाग्छ मलाई। तैपनि मान्छेलाई के भयो भने होइन, ब्याङ्किङ भनेको एउटा ट्रान्सप्यारेन्ट बिजनेस हो र हाइली रेगुलेटेड छ। नेपाल राष्ट्र ब्याङ्कले पनि रेगुलेसन राम्रोसँग गरिरहेको छ, प्रोपर डाइरेक्सनमा गइरहेछन्, व्यावसायिक रूपमा अगाडि बढिरहेछन्, राज्यलाई कर तिरिरहेछन्, त्यसो भएर यी संस्थाहरू बिग्रँदैनन् भन्ने एउटा विश्वास चाहिँ जनतामा आएको हो यो। त्यसो भएर इन्भेस्टरहरूको लगानी पनि देखिरहेछ। अब यसमा अब विचार गरेरै लगानी गर्दा राम्रो हुन्छ। अब हामीले त के भन्ने कुरा हो र, अध्ययन बुझेर गरेर गर्दा राम्रो होला।
जस्तो देश नै पुनर्संरचनाको सम्घारमा छ, प्रदेशहरूको सीमाङ्कनको कुराहरू पनि अगाडि आइसकेका छ, संविधान केही हप्तामै जारी हुने भन्ने कुरा पनि आइरहेको छ, त्यो होला नै। यदि त्यस्तो हुँदाखेरिको अवस्थामा यो ब्याङ्किङ सेक्टरलाई चाहिँ कसरी समेट्नुपर्छ? जसरी अहिले मस्यौदामा प्रस्तावित गरिएको थियो त्यसले चाहिँ प्रदेशहरूमा पनि अलिक बढी अधिकार दिइने ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी भन्ने कुराहरू थियो, त्यसलाई अब ब्याङ्कर एसोसिएसनले एवं राष्ट्र ब्याङ्कले पनि सुझाव पठाएको अवस्था छ, केन्द्रमै निहित हुनुपर्छ बढी अधिकार भनेर। यहाँलाई चाहिँ के लाग्छ, के गर्नुपर्छ होला अबको अवस्थामा नीतिगत व्यवस्था?
अब राज्य पुनर्संरचनाको चरण चलिरहेको छ र यसमा ब्याङ्कहरू जुन मुद्रा सम्बन्धी नेपाल राष्ट्र ब्याङ्क अरू ब्याङ्कहरू चाहिँ राज्य स्तरमै रहनुपर्छ, केन्द्रीय स्तरमै रहनुपर्छ भन्ने सुझावहरू पनि गएको छ। मलाई लाग्छ त्यही खालले निर्णय पनि होला। किन भन्दा अब रेगुलेसन गर्ने सेन्ट्रल ब्याङ्क हो र सबै ब्याङ्कहरू चाहिँ माथि नै हुँदाखेरि यसको मोनिटरिङदेखि लिएर यसको सबै कुराहरू हेर्न, अब राज्यका नीतिहरू लागू गर्न पनि सजिलो हुन्छ। किनभने स्टेट स्टेटमा हुँदा स्टेट स्टेटका आफ्ना आफ्ना कार्यक्रमहरू होलान्, त्यो अनुसार चाहिँ एउटै ब्याङ्कले 3-4 थरीको कार्यक्रम सञ्चालन गर्न पनि असुविधा हुन्छ। त्यो हिसाबले केन्द्रीय स्तरमा रहँदा चाहिँ राम्रो हुन्छ भन्ने हामीले सुझाव दिएको पनि हो, नेपाल राष्ट्र ब्याङ्कले पनि दिएको छ र मस्यौदा समितिले पनि त्यसलाई ग्रहण गर्यो जस्तो लाग्छ। अब कसरी आउँछ त्यो त पछि हेर्ने कुरा हो। र जहाँसम्म पुनर्संरचना पछि पनि ब्याङ्कहरूको अब सेवामा त अरू खासै फरक पर्दैन। कुन कुन क्षेत्रमा
बिजनेस नै अलिकति स्पेसिफिक एरिया छनौट गरेर ब्याङ्कहरू जानुपर्ने हो कि कुन खालको प्रोजेक्टलाई प्रायोरिटी दिएर जानुपर्ने हो? ब्याङ्कहरूको भूमिका यो पुनर्निर्माण, नेपालको नवनिर्माणको प्रोसेसमा चाहिँ कस्तो रहनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब पुनर्निर्माणमा त अब पुनर्निर्माणमा अहिले हामीले त अब पहिले चाहिँ भूकम्पबाट प्रभावित व्यक्तिहरूको घर निर्माणमा हाम्रो फोकस छ, त्यसमा लगानी गर्ने, उहाँहरूलाई के कति आवश्यक हुन्छ त्यसमा हामीले दिने भन्ने कुरा चाहिँ त छँदैछ, त्यो हामीले बनाइ पनि सकेका छौँ। त्यसबाहेक जे जति चाहिँ उद्योग व्यवसायहरू नोक्सानमा परे उहाँहरूले चाहिँ उद्योग व्यवसाय विस्तार गर्ने, पुनर्स्थापना गर्न खोज्नुभयो भने त्यसमा पनि हाम्रो सहयोग रहन्छ। र त्यसबाहेकै अझ नयाँ ढङ्गले अब एकीकृत बस्ती विकास गर्ने कुरा आइरहेछ। त्यस्तै किसिमले अब के अरे यो कृषिमा पनि एकीकृत कृषि प्रणालीहरू लागू हुन सक्लान्, औद्योगिक क्षेत्रहरू घोषणा होलान् र त्यहाँ चाहिँ उद्योग व्यवसायहरू सञ्चालन हुने कुराहरू आउला। त्यस्तोमा चाहिँ वित्तीय सहायता हामीले पुर्याउन चाहिँ हामी पुनर्निर्माणमा गरिहाल्छौँ। र अरू क्षेत्र विभिन्न स्टेट बने पनि खासै फरक चाहिँ किन पर्दैन भने वाणिज्य ब्याङ्कका शाखाहरू देशभरि नै छन्, ती शाखा आफ्नो आफ्नो ठाउँमा रहन्छन्। कुनै ठाउँमा चाहिँ एग्रिकल्चरको लगानीमा चाहिँ कुनै राज्यले फोकस गर्ला भन्यो भने हामी एग्रिकल्चर लगानीमा हाम्रो नीतिहरू त्यही अनुसार बनाउँछौँ। कुनै कुनै क्षेत्रमा चाहिँ हाइड्रो पावरमा चाहिँ लगानी गर्ने कुरा भयो भने पनि त्यो हिसाबले हामी गरिहाल्छौँ। र कुनै ठाउँमा औद्योगिक विकासको कुराहरू आउला, औद्योगिक विकासमा हाम्रो लगानीहरू हुन्छ। कोही ठाउँमा जडीबुटी प्रशोधनका कुराहरू आउला, जडीबुटी प्रशोधनमा हाम्रो लगानीहरू त्यो अनुसार बनाउँछौँ। जहाँको आवश्यकता अहिले पनि हामीले गरे त्यही हो। जहाँ जहाँ अब जस्तो चिया खेतीको चाहिँ सम्भावना छ पूर्वी क्षेत्रमा हामी चियाको प्रशोधन लगानी गर्छौँ। अब अन्य क्षेत्र तराईमा चाहिँ अब धान बाली राइस मिलहरूको छ, राइस मिलहरूमा यिनीहरूमा हाम्रो लगानी बढिरहेछ, चिनी उद्योगहरूमा हाम्रो लगानी बढिरहेछ, उखु खेतीहरूमा लगानी बढिरहेछ। जहाँ जे खालको जस्तो अब पहाडी बेल्टहरू भयो, चितवनमा कृषिमा अहिले कुखुरा पालनदेखि लिएर दाना उद्योगदेखि लिएर गाई पालनहरूमा फोकस भइरहेछ, त्यसमा हामीले त्यही खालको लगानी बढाएका छौँ। त्यसले भयो भने अब जुनसुकै राज्यमा जे खालको डिमान्ड र प्रायोरिटी गभर्मेन्टले दिए पनि अब यदि त्यो सम्भाव्य परियोजनाहरू छन् भने ब्याङ्क त लगानी गर्न सकिहाल्छ।
हजुर, जस्तो 2.5 दशकको हाम्रो उदारीकरणको यात्रा र देश चाहिँ अगाडि बढ्छ भन्ने कुरा, यो 2.5 दशक लगभग केही सकारात्मक पाटोहरू पक्षहरू देखिए पनि आशै आशामा बढी बित्यो, जति अपेक्षा भएको थियो त्यति भएको थिएन। अब यो नव नेपाल निर्माण, अब गणतन्त्र पनि आइसकेको, अझ सङ्घीय अभ्यास हुने भनेपछि यहाँले देशको पिक्चर चाहिँ कस्तो देख्नुहुन्छ, देशको भविष्य?
अब देशको भविष्य चाहिँ राम्रो छ र हामी तयार पनि भइसकेका छौँ। धेरै दुःख पनि भोग्यौँ, मान्छेले दुःख नभोगिकन पनि विकास हुँदैन भन्थे, धेरै द्वन्द्वहरू पनि भोगियो, राजनीतिक अस्थिरताहरू पनि भोगियो, धेरै उतार चढावहरू पनि भोगियो। र अब चाहिँ मलाई लाग्छ नेतृत्वहरू, राजनीतिक नेतृत्वहरू पनि धेरै नै परिपक्व भएर आइरहेको अवस्था पनि छ अहिलेकै वातावरणलाई हामी हेर्दाखेरि पनि। र गाउँ गाउँमा पनि यस्तो खालको अवेरनेस देखिन्छ। मान्छे तपाईँको अहिले बताउनै पर्दैन, हामीभन्दा गाउँको मान्छेहरूले बढी अध्ययन गर्नुभएको हुनुहुन्छ, टेलिभिजन हेरेर, रेडियोहरू सुनेर, पत्र पत्रिका पढेर, इन्टरनेट हरेक गाउँ गाउँमा पुगेको छ। त्यसले गर्दाखेरि मान्छे अब अध्ययन पनि बढेको छ। अहिले स्कुलमा जाने छात्र पनि छात्राहरूको वृद्धि पनि बराबर जस्तै देखिन्छ। गाउँमै गयो भने पनि एजुकेसनको पनि राम्रै ऊ छ। हुन त जुन हिसाबको हाम्रो कल्पना हो त्यो अनुसार नभएको होला, तर हाम्रो पालाको भन्दा धेरै नै अगाडि बढिरहेछ र मान्छे तयार पनि छन्।
र अझै बढ्छ भन्ने विश्वास हुनुहुन्छ?
र अझै पनि अझ मेन कुरा त के भने हाम्रो चाहिँ धेरै यङ जेनेरेसनहरू बाहिर छ, 30-35 लाख मान्छे बाहिर गएका छन्, उनीहरू पनि स्किलफुल छन्। लेबरमा काम गर्न गएको मान्छेहरू पनि उहाँ त्यहाँ काम गर्दा गर्दै दक्ष भइसकेका छन्, नयाँ वातावरण सिकेका छन्। र अब हामीले चाहिँ नेपालमा एउटा वातावरण सिर्जना गर्न सक्यौँ, राजनीतिक स्थायित्व दिन सक्यौँ, यहाँ चाहिँ विभिन्न अवसरहरू सिर्जना गर्न सक्यौँ। निर्माणका कामहरू बाँकी नै छन्, हामीले के नै निर्माण गरेका छौँ र होइन, एउटा पूर्वाधार त हाम्रो कति बाँकी छ, यसलाई सबैलाई हामीले चाहिँ गर्न सक्यौँ भनेदेखि अब चाहिँ हाम्रो अवसरै अवसर हो। अब नयाँ टेक्नोलोजी प्रयोग गर्ने, अरू देशले पुराना पद्धति अपनाइरह होलान्, हामीले नयाँ पद्धति अपनाउन सक्छौँ। गर्दाखेरि बाहिरको मान्छेहरू पनि यहाँ आएर आफ्नो देशको विकासमा चाहिँ संलग्न हुने अवसर पनि छ। अब हाम्रो दुईटातिर चाहिँ ठुल्ठुला देशहरू छन्, तिनीहरू चाहिँ को ग्रोथहरू जुन हिसाबले ग्रोथ भइरहेको छ, चिनको ग्रोथलाई हामीले हेरौँ, भारतको ग्रोथलाई हेरौँ, त्यतिको ठुलो देशहरू पनि एउटा फोकस एरियामा ग्रोथलाई चाहिँ फोकस सेन्ट्रिक गराएर आर्थिक वृद्धिमा गरेको छ भने पक्कै पक्कै हुनैपर्छ, त्यतातिर नगई साध्य पनि छैन।
भनेपछि त्यो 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 खालको चाहिँ हुन सक्छ। भनेपछि नेपाल एकदमै सुन्दर समृद्ध हुन्छ भन्ने विश्वास छ यहाँलाई। हस्, कुराकानीका लागि र समयका लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद आफ्नो कुरा राख्न समय दिनुभएकोमा।
दर्शकवृन्द, कर्पोरेट आइकनमा हुनुहुन्थ्यो राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत कृष्णप्रसाद शर्मा। समय र कर्पोरेट आइकनको यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।